नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कालेबुङमा आज स्वर्गीय सीके प्रधानको 16औं पुण्यतिथि सामान्य रूपले पालन गरियो। कालेबुङको इन्डस्ट्रियल पार्कमा रहेको शालिग अनि सीके चौकमा परिवार पक्षबाट उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो।
विशेष गरी खदा अर्पण गरिदिने अनुरोध गर्न चाहन्छु।
सीके प्रधानको 16औं पुण्यतिथि र हामी परिवार पक्ष जम्मा भएका थियौँ। सीके चौक र यहाँ इन्डस्ट्री पार्कमा हामीले उनको पुण्यतिथि पालन गर्यौँ।
अहिले उहाँको यत्रो दिन बितिसक्दा उहाँको पक्ष तपाईँहरूले न्यायको लागि के के गर्नुभयो, न्याय पाउनुभयो अथवा पाउनु भएको छैन?
न्यायको त पहिल्यैदेखि परिवार पक्षले भनेको थियो, केही आशा गरेको छैन। अहिले जो सिबिआईले जलपाइगुडी सेसन कोर्टमा केस गरेको छ त्यो अहिले पनि हेयरिङ चलिरहेछ। झन्डै 4-5 वर्ष भइसक्यो। त्यो हेयरिङ जबसम्म हेयरिङ कम्प्लिट भएर त्यसको त्यहाँ कम्प्लिट भएपछि फाइनल्ली अब कोर्टले के त्यसको डाइरेक्सन दिन्छ त्यो त अहिलेसम्म पुरा भएको छैन।
तपाईँहरू परिवार पक्ष न्याय पाउनुहुन्छ भन्ने कतिको आशा व्यक्त गर्नु राख्नुहुन्छ?
न्याय त हामीलाई पाउँछ भन्ने आशा छैन, किनभने मेन त जो हत्यारा थियो निरे गुरुङ र दया राई, उनीहरूलाई पक्रिनुको लागि कसैले मलाई कोसिस गरेन नि त। जबसम्म उनीहरूलाई एरेस्ट गरेर ल्याउँदैन तबसम्म चाहिँ यो केस चाहिँ अलिकति कमजोर हुन्छ। र अहिलेसम्म निरे र दया गुरुङ जो दो हत्यारा थियो कहाँ गयो, हराए, कता हराए, उनीहरू मरेको छ कि बाँचेको छ? अगर उनीहरू मर्यो भने उनको परिवार पक्षले पनि कोही एफआइआर गरेको छैन, न त कोही प्रशासन, पुलिस, सिबिआईले उसलाई खोजेर निकाल्यो। त्यसै कारणले गर्दा अब ओभरअल हाम्रो केस चाहिँ अलिक त्यति साह्रो स्ट्रङ नभएकोले अब कोर्टले के भर्डिक्ट दिन्छ पर्खिरहेको छौँ, तर न्याय पाउँछ भन्ने चाहिँ त्यस्तो आशा चाहिँ छैन।
आज दार्जिलिङ हिल रनर्सको आयोजनामा यहाँको दिव्यवाणी भवनमा रनिङ विषयमाथि कार्यशाला अनि प्रशिक्षणको आयोजना गरियो। हैदराबादबाट आएका फिजियोथेरापिस्ट डाक्टर एस जगन रेड्डीको देखरेखमा रनिङको प्रशिक्षण सेन्ट जोसेफ स्कुलको खेल मैदान र सेन्ट रोबर्ट्स स्कुलको मैदानमा गरिने भएको छ।
Our chief guest letter. To read the chief guest letter, please.
Distinguished guests on the dais, there are many such runners who are great motivation for doing impossible things.
आज जुन चाहिँ प्रोग्राम हुन गइरहेछ यो चाहिँ एउटा हाम्रो कोच आउनुभएको छ हैदराबादबाट, डाक्टर रेड्डी। उहाँ चाहिँ एउटा फिजियोथेरापिस्ट हुनुहुन्छ, साथसाथै फिजिकल ट्रेनर पनि हुनुहुन्छ। उहाँले चाहिँ अब के सिकाउनु आउनुभएको भन्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ हाम्रो अहिले जुन चाहिँ hill runners running athlete group छ, यो चाहिँ हामीले फर्म गर्नु चाहिँ 2015 देखि नै फर्म गरेर आएको छौँ। तर अब जसोसुकै कुद्ने, हाम्रो नानीहरूले आफ्नो हिसाबले कुद्ने, आफ्नै हिसाबले म्याराथनतिर जाने, कुनै टेक्निकल मतलब एस्पेक्ट्सहरू नभएको कारणले गर्दा हाम्रो कोअर्डिनेटर सुरेश जिम्बा र हामी दार्जिलिङ हिल रनर्स मिलेर चाहिँ उहाँलाई इन्भाइट गरेको हौँ। हाम्रो 4 दिनको प्रोग्राम भइरहेछ आजदेखि सुरु 6 तारिकसम्म। र यसमा चाहिँ अब हाम्रो रेड्डी सरले चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि how to run technical run कसरी हाम्रो नानीहरूको चाहिँ किन टाइमिङ स्टार्ट हुँदैन, टाइमिङ किन घट्दैन, 1 घन्टा 14 मिनट, 1 घन्टा 15 मिनटमा कुद्छ। अरू बाहिरबाट आइरहेको फरेनरहरू जुन चाहिँ नेपालबाट आइरहेको हुनुहुन्छ होइन, हाम्रो नेपाली दाइहरूले चाहिँ अस्ति 1 घन्टा 3 मिनट 5 मिनटमा कुदिरहेछ। त्यो चाहिँ किन हुनु सक्दैन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा कुरा चाहिँ मेन कुरा डायट, यो टेक्निकल रनिङ्स, फिजियोथेरापी जुन चाहिँ यो स्ट्रेचिङ्स एन्ड एक्सर्साइजहरू त्यो राम्रो नभएकोले गर्दा हामीले पायौँ। र यो हामीले आजदेखि गरिरहेको चाहिँ यो पर्टिकुलरली जुन चाहिँ हुन्छ एकदमै टेक्निकल रनिङ, डायटको विषयमा सिकाउँछ है। अन्त उहाँ डक्टर चाहिँ फिजियोथेरापिस्ट आफै पनि डक्टर हुनुभएकोले गर्दाखेरि उहाँको मेन कुराहरू सिकाउने चाहिँ अन्त यो रिहेबिलिटेसन्स, नसाहरू तानिने, खुम्चिने, यो रनिङ ज्यादा एक्जस्ट गर्दाखेरि, ज्यादा बल लाउँदाखेरि नसा खुम्चिने, यो भेरिकल भेन्सहरू निक्लिने गर्ने हुन्छ, त्योहरू चाहिँ कसरी बन्द गर्नु सक्छ हामीले। अनि ब्रिदिङ टेक्निक्स है, हाम्रो कार्डिक जुन चाहिँ मुटुको बिमारहरू लाग्न सक्छ, यो एस्थमाहरू हुनसक्छ रनिङले, त्योहरू कसरी बन्द गर्नु सक्छौँ। अनि हड्डीहरूलाई कसरी बचाउनु पर्ने, जुन चाहिँ ढाड दुख्ने, हड्डी घुँडा दुख्ने बिमारहरू लाग्न सक्छ, हौ त्योहरू कसरी चाहिँ हामीले कुद्दा चाहिँ कस्तो प्रकारले चाहिँ हामीले यो इन्जुरी फ्री रनिङ गर्नुपर्ने हो, अनि हामीले कसरी साथसाथै हामीले टाइमिङहरू कसरी घटाउन सक्छौँ भन्ने यो कुराहरू लिएर उहाँ आउनुभएको छ र आजदेखि यो प्रोग्राम सुरु भइरहेछ। सायद अब 2, 4, 5, 6 मा हाम्रो नानीहरूले धेरै कुरा सिक्नु पाउँछ भन्ने आशा राख्दछु म।
Running is something that keeps you fit and healthy, increases your body capacity to a great extent. And it also teaches you, ultimately making you a better human being. On behalf of Darjeeling Police, I wish you all a great festival.
अब हाम्रो जुन चाहिँ अनरेबल गेस्टहरू, गेस्ट अफ अनर्सहरूलाई welcome भएपछि चाहिँ भइसक्यो। यङ्स्टर्सहरू अनि जो सिनियर पर्सन्सहरूले गरेको छ त्यो चाहिँ हो टाटा।
Today's workshop and subsequent field training from tomorrow onwards will teach these runners the basic 10 km in 38 minutes and 5 km in 18 minutes and 10 km races. Telangana State Masters Athletic.
म तपाईँको बदमतामको केटो हो, बदमताम है, एउटा टी गार्डन। 1997 सालमा चाहिँ मेरो स्पाइनल कर्डको अपरेसन भएको थियो। त्यहाँपछि चाहिँ तपाईँको त्यसपछि अब पढाइमै लागेँ। त्यहाँपछि मैले कुदेको थिइनँ, तर बिस्तारै बिस्तारै कुद्दै थिएँ। त्यहाँपछि अचानक तपाईँको 2012मा चाहिँ प्रब्लम भयो क्या। त्यहाँदेखि फेरि अब डक्टरले भने अब प्रब्लम हुँदैछ, कुद्नु हुँदैन भन्ने कुरामा चाहिँ फेरि अन्त मैले तपाईँको निमान्समा गएर पनि ट्रिटमेन्ट गरेँ। त्यहाँदेखि त्यहाँ चाहिँ थाहा पाएँ कि भिटामिनको डिफिसियन्सीले है, भिटामिन B12 र D3 भन्ने एउटा हाम्रो जुन चाहिँ नर्भ्सको लागि चाहिँ इम्पोर्टेन्ट भिटामिन हुन्छ, त्यो कमीले गर्दाखेरि चाहिँ तपाईँको त्यो सप्लिमेन्ट एडिक्वेटली पायो भने चाहिँ फेरि गर्न सक्छ भनेर चाहिँ मैले फेरि त्यो सप्लिमेन्ट लिन थालेँ र मैले रनिङ फेरि सुरु गरेँ। त्यहाँदेखि त्यो गर्दै गर्दा 2000 मैले 12मा गरेँ, प्र्याक्टिस गर्दै गर्दै फेरि अफिसियली म 2015मा हाफ म्याराथनदेखि सुरु गरेर मैले दिल्ली, मुम्बई, हैदराबाद, चेन्नई, बेङ्गलुरु है सबै गरेँ, मक्रीवट, शिलङमा। र हिजो अस्ति मात्र मैले 10 जुनमा चाहिँ साउथ अफ्रिकामा कमरेड्स म्याराथन है, जो चाहिँ अल्टिमेट ह्युमन रेस भन्छ, त्यो मैले गरेँ। र आज यो वर्कसपमा पनि त्यसरी हाम्रो जति पनि रनर्सहरू छ है, ट्यालेन्टेड रनर्स, दार्जिलिङको जुन चाहिँ रनर्सहरू नानीहरूले एक्सपोजर पाएको छैन, उहाँहरूलाई एउटा एक्सपोजरको लागि र टेक्निकल जुन चाहिँ कुराहरू छ, टेक्निकलिटिजहरू हुन्छ, कस्तो पोस्चर कुद्दाखेरि, ब्रिदिङ टेक्निक्सहरू भयो है, हामीले सिक्नुपर्छ। र ट्रेनिङमा पनि धेरै भेरिएसन्सहरू छ, इन्टरभल ट्रेनिङ भन्छ, फास्ट फाटलेक भन्छ है, टेम्पो रनहरू भन्छ। अब यो लङ रनहरू, सर्ट रन्सहरू, अब यो टेक्निक्सहरू सिकाउनुको लागि चाहिँ मैले कोच मेरो साथी डाक्टर एस जगनमोहन रेड्डी हुनुहुन्छ, उहाँ हैदराबादको एउटा नामी हस्पिटलको फिजियोथेरापिस्ट पनि हो र रनिङ कोच पनि हुनुहुन्छ उहाँ। र सायद यो कार्यशाला जुन चाहिँ हामीले गरेको छौँ र जुन चाहिँ हाम्रो ट्रेनिङ हुनेछ, त्यसमा चाहिँ हाम्रो दार्जिलिङका जति नानीहरू प्राय 70 जति छन् आज है एन्ट्रेन्टहरू, उहाँहरूले चाहिँ राम्रोसितले लिन्छ भन्ने मलाई आशा लागेको छ।
सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा शीघ्र डाक्टर अनि नर्सहरूको नियुक्ति गर्नुपर्ने माग उठेको छ। दैनिक 100 भन्दा अधिक रोगी उपचारको लागि आउने यस प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर साथै नर्सहरूको नियुक्ति गर्ने माग गर्दै आज हिल तृणमूल कंग्रेस सोनादा क्षेत्र समितिले दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीलाई एक ज्ञापन पेश गर्यो। समितिले राज्यसभा सांसद एवं तृणमूल कंग्रेस नेत्री शान्ता छेत्री मार्फत राज्यका स्वास्थ्य मन्त्रीलाई पनि यसबारे एक पत्र पठाएको समितिका सांगठनिक सचिव हेम राईले जानकारी गराएका छन्।
सोनादा हिल टिएमसीको पक्षबाट यहाँ हाम्रो प्रेसिडेन्ट प्रदीप सुब्बाज्यू आउनुभएको छ। त्यसरी नै हाम्रा सुखिया ब्लक एक्जिक्युटिभ अनि हाम्रो सल्लाहकार धवङला भुटियाज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रा क्षेत्रीय समितिका जोइन्ट सेक्रेटरी बसन्त गुरुङज्यू हुनुहुन्छ। अनि म सोनादा क्षेत्रीय समिति हिल तृणमूलको प्रचार सङ्गठनिक सचिवको पक्षबाट तपाईँहरूलाई विशेष एक दुईवटा कुरा भन्न चाहन्छु। त्यो के भन्दाखेरि आज सोनादा बजारको जुन एउटा पपुलेसन जुन प्रकारले ग्रोथ भएर गइरहेछ, दिनोदिन बढ्ने कामहरू भइरहेको छ। लगभग आज त्यहाँनिर 8वटा चियाबारी, 7वटा ग्राम पञ्चायत, 11वटा वनबस्तीले घेरिएको क्षेत्रमा पनि एउटा विभिन्न त्यहाँनिर थुप्रै स्कुलहरू भए तापनि त्यहाँनिर अस्पतालको नाममा जुन एउटा मानिसको जीवनमा सबैभन्दा बुनियादी कुरा एउटा यो बिमार सम्बन्धी आउँछ र आज पर्यन्त सोनादामा हामीले त्यो पिएचई एउटा पब्लिक हेल्थ सेन्टरलाई हेऱ्यौँ भने त्यहाँनिर यसको अफिसियल रेकर्ड हेर्दाखेरि 1970-71मा यो इस्टाब्लिस भइसकेको छ। यद्यपि आज दुःखको कुरो के छ भन्दाखेरि आजसम्म त्यहाँनिर एकजना पनि तपाईँको एमबिबिएस डक्टर पाइँदैन। अनि त्यहाँनिर न एउटा प्याथोलोजी डिपार्टमेन्ट कुनै त्यहाँनिर बनिन सकेको छ। त्यसरी नै त्यहाँनिर एउटा एक्सरे मेसिन पनि छैन। त्यो असुविधाहरूले गर्दाखेरि आज एउटा सानो ज्वरो आउँदा पनि अहिले तपाईँहरूलाई थाहै हुँदैछ दुनियाँभरको यो मौसमको कारणले गर्दाखेरि नानीहरू बिमार हुने, बुढाबुढीहरू बिमार हुने, एउटा दिनोदिन त्यहाँनिर बिमारीहरूको सङ्ख्याको ताँत हेर्नु जानुभयो भने तपाईँहरू बिहान गेटदेखि बाहिर तल त्यो अस्पताल परिसरसम्म देख्न सकिन्छ। तर आजसम्म दुःखको कुरा त्यहाँनिर एकजना एमबिबिएस डक्टर पनि हामीले पाउन सकेको छैनौँ। यस विषयमा हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रा सांसद शान्ता छेत्रीज्यू मार्फत हामीले Chandrima Bhattacharya, honourable minister of state health and family welfare department, government of West बेङ्गाललाई पनि पत्रचार गरिसकेका छौँ। अनि भर्खरै हामीले हाम्रो रोगी कल्याण सङ्गठन आरकेएसको मार्फत हामीले यहाँ हाम्रो सिएचओलाई दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई भेट्ने काम भयो। उहाँलाई भेट्ने काम गरेर उहाँलाई हामीले यो सोनादाको अवस्था विषयमा उहाँलाई जानकारी दियौँ र उहाँले दुःखको साथ एउटा कुरा के भन्नुभयो भन्दाखेरि लास्ट इयर 30जना डक्टरहरूको उहाँले जुन चाहिँ एपोइन्टमेन्टको लागि यहाँनिर एउटा नोटिस निकाल्नु भएको थिएछ, तर दुःखको कुरा यहाँ 8जनाले मात्र एपोइन्टमेन्ट लिनु आएको उहाँले जुन दुःखद घटना सुनाउनु भयो, त्यसले गर्दा उहाँले हामीलाई एउटा सुझाव राख्नुभयो। तपाईँहरू मार्फत हामी यो च्यानल मार्फत पनि यो तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि हाम्रो दार्जिलिङ पहाडभित्र अथवा दार्जिलिङ डिस्ट्रिक्टभित्र कसै पनि एमबिबिएस डक्टर हुनुहुन्छ भने उहाँहरूले सोनादाको हेल्थ सेन्टरमा उहाँले एपोइन्ट गरिदिन्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ है। र यस विषयमा हामीले सम्बन्धित विभागहरूमा लेख्ने काम जति भन्नुपर्ने काम भनिसकेका छौँ र हामी चाहन्छौँ यस विषयमा विभागीय जति पनि सम्बन्धित विभाग छ उहाँहरूले केही पहल गरेर सोनादावासीको यो दुःखलाई निवारण गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
कि खरसाङ कि दार्जिलिङ रेफर हुन्छ। अनि फेरि कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँनिर जस्तै अब कमान बस्तीकोहरूले देखेकै त्यही माथिको त्यही एउटा हेल्थ सेन्टर छ। र विशेष गरेर चाहिँ मेन कुरो चाहिँ के छ भन्दाखेरि अब जस्तै डेलिभरी हुन्छ, राति हुँदो लिएको हुन्छ र अब डेलिभरी पनि गर्नु नसक्ने अवस्था छ त्यहाँ। किन भन्दाखेरि कोहीको के टेस्ट गर्नुपर्ने हुन्छ, कोहीको के हुन्छ र त्यहाँनिर अब कुनै पनि मिसिनहरू जस्तै अब केही पनि उपलब्ध नभएकोले गर्दामा हामीले दार्जिलिङ सोझै कि खरसाङ लाने अवस्था हुन्छ र त्यसले गर्दामा हाम्रो कमान बस्तीको बाटोहरू पनि राम्रो छैन र कतिजना डेलिभरीहरू अब ठिकसँगले ऊ नपाएर त्यसरी अब एक्सिडेन्टली केही पनि हुनसक्छ र त्यसले गर्दामा हामी सम्बन्धित विभागलाई चाहिँ हामी सोनादा सम्पूर्ण गार्डनको पक्षबाट, जनजनार्दनको पक्षबाट चाहिँ त्यो हेल्थ सेन्टर चाहिँ एकदमै राम्रोसँगले अब हेरिदिया जाओस् भन्ने चाहिँ हाम्रो एउटा अपिल हाम्रो पार्टीको तर्फबाट अनि हामी जनसाधारण एउटा कमान बस्तीको एउटा खटिखाने जनसाधारणको पक्षबाट पनि हामीले एउटा तपाईँहरूसँग एउटा यो माध्यमबाट राखेको।
सुके स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा स्वर्गीय नवाङ फुन्सोक भोटिया स्मारक अन्तर्विद्यालय म्याराथन प्रतियोगिता सम्पन्न गरियो। पुबोङ फाटकदेखि सुके पोखरी मोटर स्ट्यान्डसम्म मोठ 8 किलोमिटरको यस म्याराथनमा कैयौं धावकहरूले भाग लिएका थिए।
आज बुधबार पनि चिया श्रमिकहरूलाई 20% दरले बोनस दिनुपर्ने माग लिएर पहाडका विभिन्न चिया बगानहरूमा गेट मिटिङको आयोजना गरियो। गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आज नागरी धजे, मंगरजुङ, एभन ग्रोभका साथै टिस्टा भ्याली आदि चिया बगानहरूमा पनि गेट मिटिङ गरेको थियो।
मजदुर सङ्गठन एक हो। जय गोर्खा, जय गोर्खा। 20% बोनस मान्नै पर्छ, 20% बोनस दिनै पर्छ। जय गोर्खा, जय गोर्खा। सञ्जय पाखरिन जिन्दाबाद, सञ्जय पाखरिन जिन्दाबाद, टिस्टा भ्याली जिन्दाबाद। मालिकको मनमानी चल्दैन। मजदुर सङ्गठन एक हो, जिटिए एक हो, जिटिएको मनमानी चल्दैन।
हिजो गान्धी जयन्तीको अवसर पारेर गणेशग्राम सेवा समितिले गाउँमा सफाई अभियान चलायो। गान्धी जयन्तीको अवसर पारेर नै ग्राम सेवा समितिले यो कार्यक्रम आयोजना गरेको थियो भने सफाई कार्यक्रमपछि विद्यार्थीहरू माझ बस अनि चित्र कोर प्रतियोगिता पनि राखिएको थियो।
आजको कार्यक्रम चाहिँ हामीले महात्मा गान्धी जयन्तीको उपलक्ष्यमा हामीले गरेको छौँ, जो कि महात्मा गान्धी जसको जन्म पोरबन्दरमा 1869मा उहाँको जन्म हुनुभएको थियो र उहाँलाई राष्ट्रपिता भनेर सम्मान गरिन्थ्यो। र उहाँको सबैभन्दा मुख्य ध्येय चाहिँ के थियो भनेदेखिलाई सफाई अभियान, देशलाई सफा राखौँ भन्ने। अनि यही देशलाई सफा राखौँ भन्ने अभियानलाई आज हामी अपनाएर हाम्रो गणेश ग्रामको एरियामा भएको मैला कुचेलालाई चाहिँ हामीले आज बिहान 7 बजीदेखि लिएर 10 बजीसम्म सफा गर्ने कार्य गर्यौँ। र यस कार्यमा गणेश ग्रामका सम्पूर्ण सहयोगी वर्ग र हाम्रो गणेश ग्राम सेवा समितिसँग सम्बन्ध भएको एउटा अझै अर्गनाइजेसन छ जसलाई चाहिँ हामी श्रमिक सङ्गठन भन्छौँ, उहाँहरूले पनि सहयोग पुर्याइदिनु भयो। र यस कार्यक्रममा हाम्रो आदरणीय श्री सभापति श्री एनबी सुब्बाजी पनि उपस्थित हुनुभयो। प्रमुख सल्लाहकार महोदय श्री सोनाम लामा उहाँले उपस्थिति दिनुभयो। उहाँले स्वयं आज हामीहरू बसेर नानीहरू लिएर गणेश ग्राम सेवालाई सफा गर्ने अभियान हामीले सुरु गर्यौँ। साथैसाथ यसपल्ट विगत वर्षको जस्तो हामीले प्रतियोगिता म्याराथनको राख्थ्यौँ, स्पोर्ट्सको, त्यो राख्न सकेनौँ किनभने यो बाटो खराब भएको कारणले गर्दा, पहिरो गएको कारणले। र त्यसको जग्गामा चाहिँ हामीले यसपालि बस अनि चित्र बनाऊ, सिट एन्ड ड्र नानीहरूको निम्ति हामीले राख्यौँ। त्यसलाई दुई वर्गमा हामीले बाँटेको थियौँ। एउटा वर्ग चाहिँ क्लास 5 सम्म अनि अर्को चाहिँ 5 टु एबभ क्लास 8 सम्मको बस अनि चित्र बनाऊ प्रतियोगितामा हामीले आज नानीहरूलाई गरायौँ। र बडा खुसीको कुरो, सम्पूर्ण गार्जनहरू सबै मिलेर चाहिँ आज लगभग 40 जना नानीहरूले चाहिँ चित्र बनाऊ, बस अनि चित्र बनाऊमा भाग लियो। र अर्को कार्यक्रम चाहिँ हामीले के राखेको छौँ भनेदेखिलाई राष्ट्रिय सद्भावनाको भावना राखेर कविता वाचन गर्ने। र यसरी हामीले हाम्रो पूजनीय राष्ट्रपिताको नामलाई चाहिँ आज नानीहरूको सामनेमा अवेरनेस गराउने जुन चाहिँ कार्यक्रम हामीले गऱ्यौँ गणेश ग्राम सेवा समितिको तर्फबाट। र यस कार्यक्रममा मुख्यतः फर्स्ट, सेकेन्ड, थर्ड आउने नानीहरूलाई हामी पारितोषिक दिँदैछौँ।
र मुख्य कुरो के छ भनेदेखिलाई गर्यो भन्ने एउटा के प्रमाण हुनुपर्छ, त्यो प्रमाणको निम्ति हामीले नानीहरूको उत्साह बढाउनुको लागि हामीले गणेश ग्राम सेवा समितिको तर्फबाट सर्टिफिकेट हामी सबैलाई जति पनि पार्टिसिपेन्ट्स गर्ने नानीहरू छ, भाग लिने नानी छ, उहाँलाई हामी सर्टिफिकेट वितरण गर्दैछौँ। त्यो सर्टिफिकेट चाहे सानो होस् चाहे ठुलो होस्, भविष्यमा काम आउँछ भन्ने हामीले भावना राखेका छौँ। र नानीहरू अब आउँछौँ। यो खुसीको खबर चाहिँ के छ भनेदेखिलाई हाम्रो यो नानी छन् जसको नाम छ हाम्रो गणेश ग्राम र दार्जिलिङको नाम ब्रोन्ज मेडल जितेर हामीलाई नाम गरिदिनु भयो। र म त्यो नानीलाई यहाँ ताली जोरदार आशीर्वाद दिनुहोस्।
आजको जुन चाहिँ कार्यक्रम हुन गइरहेछ गान्धी जयन्तीको उपलक्ष्यमा र आजभन्दा 15 सेप्टेम्बरमा अगाडि हाम्रो प्रधानमन्त्रीज्यूले स्वच्छता नै सेवा भन्ने जुन चाहिँ उहाँले भन्नुभएको थियो, त्यसलाई नै हामी अनुकरण गर्दै आज हामीले हाम्रो कार्यक्रम गऱ्यौँ। यसमा बिहान हाम्रो सफाइ अभियान सुरु भयो। सफाइ अभियान सुरु भएपछि अहिले हामी सिट एन्ड ड्र कम्पिटिसन नानीहरू माझमा गराउँदैछौँ। र हाम्रो मूल उद्देश्य के हो भने एक त स्वच्छतालाई हाम्रो ध्यान दिनुपर्छ भन्ने हाम्रो आफ्नो सोचाइ छ र त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। साथै अहिले नानीहरूलाई जो जतिजना नानी पार्टिसिपेन्टहरू छ, नानीहरूलाई पनि हामी उनीहरूलाई इन्करेज गर्नुको लागि, प्रेरणा स्वरूप गर्नुको लागि उहाँलाई हामीले यो प्रकारको आज कार्यक्रममा सामेल गरेका छौँ। र भविष्यमा हामी अरू धेरै प्रकारको मनमा कार्यक्रम लिएका छौँ। यसरी नै नानीहरूलाई स्पोर्ट्स भयो, आजको सिट एन्ड ड्र कम्पिटिसन भयो, साथै भविष्यमा त्यस्तै नाच्ने नानीहरू हुनसक्छ, गाउने नानीहरू हुनुहुन्छ, उनीहरूलाई पनि हामी इन्करेज गर्ने एउटा मनमा लिएका छौँ। र आशा छ भविष्यमा यस्ता दिनहरू पनि हामी निश्चय हामीले सोचेका जुन चाहिँ सपनाहरू छ निश्चय नै पुरा हुन्छ भन्ने हामीलाई लागेको छ। र आज हामीलाई यो कार्यक्रममा सम्पूर्ण रूपले सघाउनु जति पनि सघाउनु भयो, जसमा हाम्रा समाजकै कतिजना कार्यकर्ताहरू थिए, साथै अघि नै भने हाम्रो लेबर युनियनको जुन चाहिँ भाइहरू हुनुहुन्थ्यो उहाँले पनि हामीलाई सघाउनु भयो। साथसाथै म्युनिसिपालिटीले पनि हामीलाई, म्युनिसिपालिटी वार्ड नम्बर 13 का हाम्रा जो काउन्सिलर हुनुहुन्छ उहाँ स्वयं पनि आउनुभयो, साथै उहाँको देखरेखमै सफाइ कार्यक्रमहरू भयो, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र साथै यो कार्यक्रममा सफल बनाउनको लागि अरू जति नानीहरू छ उहाँ नानीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हरिमाले पिएस सिन्धु हैदराबाद निवासी एकजना हाम्रो प्लेयर्स हुनुहुन्छ, पिएस सिन्धु जसको नाम सुन्नु भएको छ। यहाँ यता अनि उहाँको मुमा, उहाँको आमालाई पनि हामी मञ्चमा आइदिने अनुरोध गर्छौँ। हाम्रो आदरणीय टाँची।
यो एउटा महान पर्व जस्तो मान्नुपर्छ हामीले। देशको निम्ति यो पर्व हो हामीले र देशको एकता र अखण्डतालाई हामीले यसरी जोगाइराख्नुको लागि हामी समस्त भारतभरि नै यसरी यो जुन सफाइ अभियान राखेका छौँ। तर यो एउटा हाम्रो मानसिकमा परिवर्तन ल्याएर आज एक दिन मात्रै गरेर हुँदैन, यो सधैँभरि हाम्रो यो देश, यो गाउँ, यो ठाउँ मेरो भन्ने एउटा भावना हामीमा हुनुपर्यो। जबसम्म यो हाम्रो गाउँ ठाउँ र देश भन्ने हाम्रोमा भावना हुँदैन तबसम्म हामी सच्चा नागरिक हुन सक्दैनौँ। र हामी प्रत्येक नागरिक, देशको नागरिकले यो आफ्नो देश सम्झेर आफ्नो काम गर्नु पर्यो र आज मात्रै गरेर होइन, सधैँभरि यो आफ्नो ठाउँलाई माया गर्नुपर्छ हामीले।
हेर्नुहोस्, यो मेडल वेस्ट बेङ्गाल को स्टेट टुर्नामेन्टमा भएको पुरुलिया डिस्ट्रिक्टमा चाहिँ उहाँले जितेर लिएर आउनु भएको यो चाहिँ ब्रोन्ज मेडल हो। र भविष्यमा गएर यस्तो गोल्ड मेडल मात्र स्टेटको होइन, देशको निम्ति, एसियाको निम्ति पनि, ओलम्पिकको पनि ल्याउने हामी आशीर्वाद हामीलाई छोडिदिन्छौँ। र यो तकमा फेरि आज हामी सम्पूर्ण नानीहरूको आशीर्वाद स्वरूप हामी उहाँलाई फेरि प्रदान गर्छौँ। र उहाँको पूजनीय आपा जसले बिहानै शेर्पालाई पनि म अनुरोध गर्छु मञ्चमा आइदिएर र यस हाम्रो आदरणीय तेम्बा शेर्पाको हातबाट उहाँलाई हामी प्रदान गर्न।
तल्लो तुङसुङमा पनि तारा प्रधानको एकल प्रयासमा हिजो गान्धी जयन्ती पालन गरियो, जसमा तारा प्रधानले गाउँका विद्यार्थीहरूलाई आफैले खाता, पेन्सिल साथै मास्कहरू प्रदान गरिन्।
गान्धी जयन्ती मनाउनुको कारण चाहिँ अहिलेको जेनेरेसनमा नानीहरूलाई है धेरै संस्कार दिनु जरुरी जस्तो लाग्यो। अनि महात्मा गान्धी, उहाँको असली नाम चाहिँ मोहनदास करमचन्द गान्धी, तर किन उहाँलाई महात्मा गान्धीजी भनेर हामी बापूजी भनेर सम्बोधन गर्छौँ होइन। अनि महात्मा उहाँ एकदम उच्च विचार भएको मानिस, उहाँले चाहिँ निस्वार्थ निस्भाव भएर सारा राष्ट्रलाई चाहिँ कर्म गरेर देखाउनु भयो। उहाँले सत्य मार्गमा चाहिँ मान्छे हिँड्नु, असत्य मार्गमा चाहिँ लाखौँ रुपियाँ पाए पनि नहिँड्नु, यस्तो प्रकारले मेसेज दिनुभएको हुनाले चाहिँ उहाँ महान आत्मा जसले यस्तो मेसेज दिनुभएको हुनाले उहाँको चाहिँ हामीले यसरी गान्धी जयन्ती मनाउँदैछौँ। अनि उहाँले देशप्रति दिनुभएको बलिदानलाई आज पनि हामी यसरी सम्मान गर्छौँ। अनि अन्तमा म एउटा मेसेज के दिन चाहन्छु भने जति पनि हाम्रो दार्जिलिङवासी छ, देश भारत सबै नै आज उहाँको जन्मतिथिमा चाहिँ उहाँको एउटा मुख्य सपना स्वच्छ भारत अभियान होइन, स्वच्छ भारत, सबैले आफ्नो गाउँघर सफा राखेर सबैले देशलाई सफा राखेर चाहिँ उहाँको सपनालाई पुरा गरौँ है। अनि यो नै आज उहाँको बर्थडेमा चाहिँ हाम्रोबाट चाहिँ उपहार हुनेछ। यो चाहिँ म स्वयं आफै स्वयं पर्सनली गरेको कारण चाहिँ अब हामीले धेरै पर्वहरू चाहिँ हामी मनाउँछौँ, जस्तै न्यु इयरहरू अरू धेरै पर्व पनि मनाउँछौँ, तर यो पर्सनली मनाएको कारण चाहिँ कतिवटा संस्कारहरू यसरी नै सबैले अब अहिलेको नानीहरू नै भविष्यको कर्णधारहरू हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ उहाँहरूले यो संस्कार सिकेर चाहिँ पछि यसरी नै बापूजीलाई सम्मान गरोस् भन्ने चाहिँ मेरो सपना थियो।
मानेभन्ज्याङ फुटबल क्लबको आयोजनामा भइरहेको चौथो गोल्ड कपमा घुम बोइज वाइसी च्याम्पियन बन्यो। घुम बोइज वाइसीले युनाइटेड ब्रदर कालेबुङलाई 0 को विरुद्ध 4 गोलले पराजित तुल्यायो। गान्धी जयन्तीको अवसर पारेर फुलबारी ग्राम सम्मेलनको आयोजनामा गायन, बस अनि चित्रकोर प्रतियोगिताको आयोजना गरियो। चित्रकार रामकुमार सुनवार, समीर राईको प्रबन्धनमा आयोजना गरिएको यस कार्यक्रममा सहभागी बनेका विद्यार्थीहरूलाई पारितोषिक आदि पनि प्रदान गरिएको थियो।